दर्शकवृन्द, तपाईहरुको लागि एकदमै दुखद खबर प्राप्त भएको छ। अहिले नेपालका चलचित्र क्षेत्रका सबैभन्दा महानायक, नायकका पनि नायक, महानायक भनेर चिनिएका चर्चित नायक कलाकार राजेश हमालको चाहिँ भाइको मृत्यु भएको छ। निकै नै दुखद खबर छ यो तपाईहरुको लागि, यो अपत्यारिलो खबर छ। राजेश हमालका भाइ राकेश हमालको नयाँ दिल्लीमा उपचारको क्रममा निधन भएको खबर सार्वजनिक भएको छ। कलेजोमा समस्या आएपछि केही दिन अघि प्लेन चार्टर गरेर दिल्ली पुर्याइएको थियो उनलाई र त्यहाँको हाम्स अस्पतालमा उपचारमा उनको निधन भएको पारिवारिक स्रोतले बताएको छ। राकेशकी श्रीमती र दुई छोरीहरू रहेका छन् भने राकेशका दम्पति र भाइको परिवार काठमाडौँमा एउटै घरमा बस्दै आएका थिए। राजेश हमाल, राकेशका दम्पति, भाइको परिवार काठमाडौँमा एउटै घरमा बस्दै आएका थिए। उनका तीन दिदी बहिनी पनि रहेका छन् र राजेश र भाइको उमेरमा करिब 1.5 वर्षको मात्रै अन्तर छ। राकेश चलचित्र क्षेत्रभन्दा बाहिर रहेका थिए। उनको चर्चा त्यति भएको थिएन। किन भएको थिएन भन्दा उनी चलचित्र क्षेत्रभन्दा बाहिर रहेका थिए, बाहिरी फिल्डमा रहेका थिए। तर राजेश हमाल नेपाली चलचित्रका महानायक राजेश हमालको भाइको मृत्यु भएको छ। निकै नै दुखद घटना हो। केही समय अगाडि राजेश हमालको महानायक जुन उपाधि छ यसको विषयमा चर्काचर्की बहस भइरहेको बेलामा, सामाजिक सञ्जालमा उनको पक्षमा जनमानस उत्रिरहेको बेलामा, उनका फ्यानहरू उनको पक्षमा उत्रिरहेको बेलामा आज एउटा यस्तो दुखद घटना सार्वजनिक भएको छ। निकै नै पीडादायक घटना छ र राजेश हमालका समर्थकहरूलाई, फ्यानहरूको लागि पनि यो घटना निकै नै दुखद घटना हो, किनकि राजेश हमालका भाइको निधन भएको छ। राकेश हमाल, राजेश हमालका भाइ राकेश हमालको निधन भएको हो। उनको कलेजोमा समस्या रहेको र उनको दिल्लीमा उपचार अपोलो अस्पतालमा, त्यहाँको ह्याम्स अस्पतालमा उपचारको क्रममा उनको ज्यान गएको भन्ने बुझिएको छ। यो तात्तातो खबर छ, निकै नै दुखद खबर छ, तर तात्तातो खबर छ तपाईहरुको लागि। तपाई राजेश हमालका फ्यानहरूको लागि यो दुखद खबर हो, राजेश हमालका समर्थकहरूको लागि दुखद खबर हो, किनकि राजेश हमाल यति बेला शोकमा परेका छन्। उनको लागि भातृ शोक अथवा उनको भाइको निधन भएको छ। उनको भाइको निधनको शोकमा उनी डुबेका छन्। यति बेला निकै नै चिन्तित मुद्रामा उनी रहेका छन्, किनकि केही समय अगाडि उनको महानायक पदका विषयमा हास्य कलाकार एवं निर्देशक दिपाश्री निरौला राजेश हमालको चाहिँ जुन महानायकको पद छ, जुन पोस्ट छ, जुन उपाधि दिएको छ, त्यो ट्याग दिएको छ, त्यो ट्यागको विषयमा उनले हँसी मजाक गरेकी थिइन्। उनी हँसेली पारामा उनी, किनकि उनी हास्य कलाकार भएको हिसाबले पनि उनले चाहिँ त्यही पाराले उनी प्रस्तुत भएकी थिइन् र राजेश हमालमाथि कटाक्ष गरेकी थिइन्। राजेश हमाल भन्ने महानायक भन्ने यो देशमा छ र महानायक भन्ने पनि कोही छ र कसैको उपाधि दिएको छ र भन्ने हिसाबले उनले अभिव्यक्ति दिएकी थिइन् र यही विषयमा चर्काचर्की बहस चलिरहेको बेलामा आज निकै नै दुखद खबर प्राप्त भएको हो। राजेश हमालका भाइ राकेश हमालको निधन भएको छ। भारतको ह्याम्स अस्पतालमा कलेजोको उपचारको क्रममा उनको मृत्यु भएको भर्खरै खबर प्राप्त भएको। यो खबर हामीले तपाईहरूलाई जस्ताको तस्तै जानकारी दियौँ। राजेश हमाल परिवारप्रति हामी समवेदना अर्पण गर्न चाहन्छौँ भने मृतक राजेश हमालका भाइ राकेश हमालप्रति हामी हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। निकै नै दुःखद खबर छ दर्शकवृन्द, तपाईँहरूको लागि यो खबर अपडेट गरेँ। अहिलेको लागि यति नै। नमस्ते।